بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा रमजान महिनाको विषयमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित कुराहरू राख्दै आएको छु। उद्देश्य यो छ कि हामीहरूले पनि रमजान महिनाको मुबारक मासलाई, रमजान महिनाको मुबारक दिनहरूलाई, मुबारक क्षणहरूलाई, मुबारक घण्टा, समय, घण्टा, सेकेन्ड, मिनट, रात र दिनहरूलाई हामी पनि सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गरेको झैँ हामीले पनि गर्न पाऊँ। उहाँले गर्नुभएको प्रत्येक कुराहरू हामीले पनि अपनाएर पुण्य प्राप्तिका भागीदार बनौँ। त्यही सबै उद्देश्य लिएर म तपाईहरूको सामनेमा अहिलेसम्म रमजानको महिनामा गर्ने वा हुने वा गर्नुपर्ने पुण्य र भलाइका जो कार्यहरू छन् त्यसको बारेमा कुरा गरिसकेको छु। आज म तपाईहरूको सामनेमा जुन विषय लिएर उपस्थित भएको छु त्यो हो लैलतुल कद्र अर्थात् सम्मानित रातको फजिलत, त्यसको पुण्य र त्यो रातमा के कसो कुराहरू गर्नुपर्छ त्यसको बारेमा केही चर्चाहरू गर्नेछु। त सुन्नुहोला। सर्वप्रथम हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका शुभ भनाइ। अन अबी हुरैरा रदियल्लाहु तआला अन्हु अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम क़ाल मन क़ाम लैलतल क़द्र ईमानन व इहतिसाबा गुफिर लहु मा तक़द्दम मिन ज़म्बिहि मुत्तफ़कुन अलैहि। सम्माननीय हज़रत अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ, उहाँबाट वर्णित हदीसमा छ कि नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन काम लैलतुल कद्र ईमानन व इहतिसाबा, जेसुकै पनि व्यक्तिले रमजानको महिनाको लैलतुल कद्र अर्थात् सम्मानित रातमा आस्थाको साथमा र पुण्यको नियतले क़याम गर्छ त अल्लाह महानले गुफिर लहु मा तक़द्दम मिन दम्बि, त अल्लाह महानले उसको साबिक सबै पापहरूलाई क्षमा गरिदिनुहुन्छ। अर्थात् लैलतुल कद्र सम्मानित रातहरूमा कयाम गर्नु, तरावीहको नमाज पढ्नु, रातमा जागेर अधिक भन्दा अधिक नफिल नमाज पढेर अल्लाहसँग आफ्नो सम्पर्कलाई जोड्नु को जो पुण्य छ र त्यो पुण्य पनि दुई कुरासँग सम्बन्धित छ। दुई कुरासँग, दुई शर्तसँग चाहिँ के छ रे, यो कुरा चाहिँ बाँधिएको छ। पहिलो नम्बरको शर्त, पहिलो शर्त के छ कि कयाम गर्नुहुन्छ, सम्मानित रातमा लैलतुल कद्रको रातमा कयाम गर्छन्, तर उसको साथमा के हुनुपर्छ, ईमान हुनुपर्छ। यानी हाम्रो सन्देशवाहकले जे जति कुराहरू भन्नुभएको छ त्यो सबै कुराहरू सत्य नै हो। यो कुरामाथि मान्छेको दृढ विश्वास हुनुपर्छ, ईमान हुनुपर्छ, उसले त्यो कुरालाई सत्य ठानेर गरिराख्नु भएको हुनुपर्छ। र दोस्रो कुरा चाहिँ वह इहतिसाबन, र पुण्यको नियतले, सवाबको नियतले कि यो कुरा गरे बाबत अल्लाह महानले हामीलाई सवाब दिनेछन्, पुण्य दिनेछन्, त पुण्यको आशमा, आस्था व ईमानको साथमा जे जति कुराहरू हाम्रो सन्देशवाहकले भन्नुभएको छ नि, खास गरी लैलतुल कद्रको महानता र श्रेष्ठता र त्यसको फजिलतको बारेमा, त्यसको पुण्यको बारेमा जे जति कुराहरू भन्नुभएको छ त्यो सबै कुरालाई सत्य ठानेर यदि कसैले त्यो रात्रिहरूमा कयाम गर्छन् त अल्लाह महानले के गर्नुहुन्छ, त्यो व्यक्तिका साबिकमा बितिसकेको दिनहरूमा जति पनि पापहरू छन् सबैलाई अल्लाह महानले माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। अब यो हदिसबाट के कुरा प्रमाणित हुन्छ त्यो ध्यान दिनुहोला। यो हदिस यो कुराको प्रमाण छ कि लैलतुल कद्रको रातिमा कियाम गर्नुपर्छ, गर्नु र लैलतुल कद्रको रात्रिमा कियाम गर्नुमाथि यो हदिस चाहिँ प्रमाण हो। लैलतुल कद्रको रात्रिमा यदि कसैले कयाम गर्छन्, तरावीको नमाज पढ्छन्, नफल नमाज पढ्छन्, अल्लाहसँग आफ्नो सम्पर्क जोड्छन्, त उसको लागि यो कुरा चाहिँ, यो हदिस चाहिँ प्रमाण हो। सँगै यो कुरा पनि याद राख्नुपर्छ कि जुनसुकै पनि मान्छेले यो कुरा गर्छन् त्यसको दिलमा आस्थामा, त्यसको आस्थामा यो कुरा चाहिँ आस्थित हुनुपर्छ, त्यसको इमानमा यो कुरा दृढ रूपले बस्नु भएको हुनुपर्छ कि हाम्रो सन्देशवाहकले जे जति पनि वादा गर्नुभएको छ अल्लाहको तर्फबाट त्यो कुरा सत्य नै हो। त अल्लाह महानले हो त्यसलाई त्यो सवाब र पुण्यहरू दिनुहुन्छ। सँगै यो कुरा यो हदिसबाट यो पनि प्रमाणित हुन्छ कि लैलतुल कद्रको रातिमा गरिएको इबादत व पुण्यको जो सवाब छ त्यो 1000 रातिको बराबर हो, 1000 रातिको बराबर हो। अब तपाईँ आफै विचार गर्नु, तपाईँ रमजानको अन्तिम दशकमा 5 रातिमा यो रातिलाई खोज्ने प्रयास गर्नुहुन्छ, लैलतुल कद्रको रातलाई तपाईले खोज्ने प्रयास गरिराख्नु भएको छ। त्यो 5 राति मध्ये कुनै पनि रातिमा हुन सक्छ, कुनै खास रात छैन, यो कुरा याद राख्नु होला। 21, 23, 25, 27, 29 यो 5 रातिहरूमध्ये कुनै एक रातिमा हुन सक्छ। यस्तो छैन कि पाँचौँ रातमा हुन्छ, कुनै एक रातमा हुन्छ। त्यसले गर्दा यो 5 रातमा चाहिँ मेहनत गर्नुपर्छ। तपाईँ रमजानको अन्तिम दशकको 5 रातमा मेहनत गर्नुभयो, अवश्य नै यो पुण्य तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दा कतिपय मान्छेहरूले जो रातको कुनै खास एक रातलाई नै खास गरेर पुण्य व भक्ति प्राप्तिको नियतले जाग्छन्, त्यसको जगाई चाहिँ यो हदिसको विपरीत छ। अर्थात् कुनै एक रात होइन, बरु चाहिँ 5 रातमा हामीले त्यो लैलतुल कद्र भएको रातलाई खोज्नुपर्छ। ती रातहरूमध्ये कुनै एक रात हुन सक्छन् र त्यसको फजिलत, अर्थात् यो लैलतुल कद्र जो छ त्यसको फजिलत अल्लाह महानले आफ्नो पवित्र ग्रन्थमा पनि बयान गर्नुभएको छ। अल्लाह महानले सुरत अल कद्रमा भन्नुभएको छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, इन्ना अनज़लनाहु फी लैलतुल कद्र। निसन्देह हामीले यो कुरानलाई अवतरित गर्यौं लैलतुल कद्र सम्मानित रातमा। वमा अदराका मा लैलतुल कद्र, र तपाईलाई के थाहा कि लैलतुल कद्र के हो? लैलतुल कद्र खैरुम मिन अल्फि शहर, लैलतुल कद्र 1000 महिना भन्दा उत्तम छ। तनज़्ज़लुल मलाइकतु वर्रूहु फीहा बिइज़्नि रब्बिहिम मिन कुल्लि अम्र। तनज़्ज़लुल मलाइकतु वर्रूहु फीहा बिइज़्नि रब्बिहिम मिन कुल्लि अम्र। यसमा फरिश्ताहरू एवं आत्मा अर्थात् जिब्रील अमीन आफ्नो प्रतिपालकको आदेशले हरेक कार्य सम्पादनको लागि उर्लिनु गर्नेछन्। सलामुन हिय हत्ता मतलइल फज्र, यो रात बिहानीको आगमनसम्म पूर्ण शान्तिको हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई विचार गर्नु, तपाईले 5 रातिमा मेहनत गर्नुभयो, ती 5 रातिमा मेहनत गरेको फल कति छ? 1000 रातिको बराबर छ। अर्थात् यस रातमा गरिएको उपासना 1000 महिनाको उपासना भन्दा उत्तम रहेको छ। 1000 महिना 83 वर्ष 4 महिनाको हुन्छ। यो उम्मते मुहम्मदिया अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका अनुयायीहरूमाथि अल्लाहको महान उपकार हो। र यो उपकार चाहिँ के छ जो अल्लाह महानले गरेको छ, कसको लागि हो? यो उपकारको हकदार को हुन्छन्? जो लैलतुल कद्रको रातिमा लैलतुल कद्रलाई खोज्ने, तलास गर्ने प्रयास गर्छन्। आशा छ कि हामीहरू मध्येका सबैजना साथीहरूले लैलतुल कद्र पाउनको लागि रमजानको अन्तिम दशकमा हामीले प्रयास गर्नेछौँ। यो पनि म आशा राख्छु कि अल्लाह महानको दया र कृपाले अवश्य नै यदि हामीले मेहनत गर्यौँ भने त्यो रातलाई हामीले प्राप्त गर्न सक्छौँ। त हामीमध्ये हरेक व्यक्तिले त्यो रातलाई पाउनका लागि आफै पनि आफ्नो घर परिवार र बच्चाहरूलाई पनि ती रातहरूमा जगाउने र ती रातहरूमा भक्ति व पूजा गर्ने, अल्लाह तालाको निकटता प्राप्तिको लागि प्रयास गर्ने सबैले कोसिस गरौँ। अल्लाह महानले हामीहरूलाई लैलतुल कद्रको रातिहरूमा जाग्ने र त्यसको रातिमा कियाम गर्ने, त्यो पनि अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गरेको वाचा र सवाबको उम्मिदले त्यो सबै कुराहरू गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।